हेलो फ्रेन्ड, सबैजनालाई फ्यापुलाई स्वागत छ तपाईँलाई मेरो च्यानलमा। र आज चाहिँ हेर्नुहोस् न, यहाँ मेरो छोरी अलिकति जाति भएर लसुन केलाउनु लगाउँदैछु। र आज चाहिँ बिहानको खाना बनाउँदा चाहिँ के खाने भन्दा चाहिँ पकौडा खाने अरे, प्याजको सागको पकौडा बनाउन आँटेको छु। र यहाँनिर छ नयाँ दाल ल्याइदिनु भएको थियो हिजो दिदीले रम्फूबाट, र नयाँ दाल पकाउन आँटेको छु। प्याजको सागको पकौडा बनाउन आँटेको छु। आज खाना चाहिँ छिटो बनाउँ भनेको नि त।
मैले चाहिँ सुरु गरेँ यहाँनिर पकौडा पकाउनुको लागि र पकौडा पकाउँदैछु है।
आज चाहिँ एउटालाई मैले दिनभरिको बाहिरको काम दिएको छु, भित्र पसेर फोन खेल्यो भने चाहिँ हुन्छ भनेर चाहिँ बाहिर काम चाहिँ मैले के दिएको छु भन्दा सिमेन्ट ल्याएको 15 दिन भइसक्यो, डल्ला पर्न आँटिसक्यो, आँगन ढलाई गर्नुपर्छ अलिकति गिटी बल्ल ल्याएर भनेर भनेको। आज चाहिँ त्यो काम गर्नु भनेर भनेको कि भित्र आएछ कि कराएर खेदेको त बाहिर गयो, फेरि आफू चाहिँ गर्छ होला, हेरौँ है।
र फेरि मलाई चाहिँ दिउँसो इस्कुसको जरा खानु मन लाग्यो। इस्कुसको जरा र साग है, को कसलाई मनपर्छ साथीहरू? मेरो चाहिँ इस्कुसको जरा, साग, मटर, फुलकोपी चाहिँ एकदमै फेभरेट हो। र मैले चाहिँ यहाँनिर आज दिउँसो चाहिँ फेरि इस्कुसको जरा र साग पनि खानु मन लाग्यो र एकदम रेडी गरेँ। त्यसको लागि प्याज, टमाटर, लसुन केलाएर र यो लसुन चाहिँ मैले ओखलीमा कुच्याएँ हो। र ओखली पनि यहाँनिर पाएर मैले ओखलीमा भुइँमै कुच्याएँ र रेडी बनाएँ। अन्त यहाँनिर पकौडा चाखेको त पकौडा पनि एकदमै मिठो भएछ, टेस्टी भएछ है। र यहाँनिर जरा र साग पकाउनुको लागि चाहिँ मैले रेडी गरेको थिएँ अघिको प्याज टमाटर हालेर। र यहाँनिर जराको लागि म मसला पकाउँदैछु। मसला पनि बेसी हाल्दिनँ म चाहिँ यहाँनिर, खालि मेरो चाहिँ हर्दी मात्रै हुन्छ मसला, अरू मसला खाँदिनँ। अन्त लसुन हुन्छ, टमाटर, प्याज यति मात्र हो है। र मैले चाहिँ यहाँनिर जरा हालेँ र जरालाई चाहिँ मैले एकदम राम्रोसँगले पकाएँ। र नानीले चाहिँ भन्दै थियो मम्मी जरा मात्रै पकाउन भनेर भन्दै थियो। मैले होइन, जरा र साग मिठो हुन्छ भनेर भने हो। अन्त नानीले चाहिँ खाँदिनँ म खोक्दैछु भनेर भन्यो। ल तिमी नखाउ न अन्त, दाल पनि छ त भनेर भने। र मैले चाहिँ बारीबाट साग पनि टिपेर ल्याएँ साथीहरू, मेरो आफ्नै बारीको साग हो। र यसलाई सागलाई पनि धोइधाइ गरेर काटकुट गरिकन चाहिँ यहाँनिर जरा चाहिँ आधा पाकिसकेछ है। यसलाई मजाले चलाएँ र चलाइओरिकन चाहिँ मैले साग अघि नै धोइसकेको थिएँ र सागलाई पनि मैले जरासँग मिसाइदिएँ। र जरासँग मिसाएर चाहिँ एकदमै मिठो हुन्छ नि त है, सबैको फेभरेट हो अहिले चाहिँ यो सिजनमा चाहिँ जरा र साग चाहिँ। अन्त एकदमै मिठो हुन्छ। यहाँ हेर्नुहोस् न साथीहरू, लु मेरो चाहिँ अब सब्जी चाहिँ रेडी भइसक्यो। र को कसलाई मनपर्छ यो सब्जीहरू, जरा साग है, सो कमेन्ट गर्नुहोला।